प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीले आवश्यक जनशक्तिविनै 97वटा सामुदायिक विद्यालयलाई सम्बन्धन बाँडेको छ। जनशक्तिको अभावमा सीटीइभीटीले आफ्नै 8 शिक्षालयमा पठनपाठन गराउन नसकेको अवस्थामा जथाभावी रूपमा बाँडेको सम्बन्धनले सामुदायिक विद्यालयलाई जनशक्ति व्यवस्थापन नै कठिन हुने देखिएको छ।
प्राविधिक तथा व्यावसायिक शिक्षामा विपन्न वर्गका विद्यार्थीको पहुँच बढाउन सरकारले अघिल्लो महिना 97वटा सामुदायिक विद्यालयलाई प्राविधिक शिक्षाको कार्यक्रम सञ्चालन गर्न स्वीकृति दियो। एक स्थानीय तह एक प्राविधिक शिक्षालय बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको नारालाई मूर्त रूप दिन भन्दै सीटीइभीटीले इन्जिनियरिङतर्फ 53 र कृषितर्फ 45वटा सामुदायिक विद्यालयमा डिप्लोमा तहको कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिएको हो।
प्रधानमन्त्रीज्यूको सम्बोधनलाई मूर्त रूप दिन त काम त गर्नै पर्यो, हैन? त्यो हिसाबले पनि हामी अगाडि बढाएका छौँ र हामी केमा बढाएका छौँ भने उपलब्ध हुन सक्ने स्रोत साधनहरूको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्ने, कस्ता किसिमका जनशक्ति उपलब्ध हुन सक्छ भन्ने हुन्छ, सामुदायिक विद्यालयले व्यवस्थापन गर्नुपर्ने हुन्छ, मानवीय संसाधन प्रशिक्षकहरू र उहाँहरूले बायोडाटा सहित राखेर दिएको अवस्थामा।
अहिलेसम्म 218 स्थानीय तहमा प्राविधिक शिक्षा विस्तार भएको छ। एउटा विद्यालयमा एउटा शैक्षिक कार्यक्रमका लागि कम्तीमा 5 जना प्राविधिक शिक्षक आवश्यक हुन्छ, तर प्राविधिक शिक्षा अध्यापनका लागि मुलुकमा दक्ष प्रशिक्षकको ठूलो अभाव छ। त्यसको असर अगाडि नै सम्बन्धन पाएका विद्यालयले भोगिरहेका छन्।
अर्को कुरा माग अनुसारको कृषि विज्ञान, बाली विज्ञान पढेको सरहरू अथवा टिचरहरू, मान्छेहरू, म्यान पावर नपाउन सकिन्छ।
त्यसो त जनशक्तिको अभावमा सीटीइभीटीले आफ्नै 8वटा शिक्षालयमा पूर्वाधार भएर पनि शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिरहेको छैन। जथाभावी रूपमा सम्बन्धन बाँडिएकामा प्राविधिक शिक्षाका विज्ञले असन्तुष्टि जनाएका छन्।
यो मुलुकमा प्रशिक्षक तयार गर्ने, प्राविधिक प्रशिक्षक तयार गर्ने कुनै संरचना छैन। यहाँ त सबै व्यापार गर्न थाले, समुदाय स्कुल पनि व्यापार गर्ने, निजी क्षेत्रका स्कुल पनि व्यापार गर्ने, अनि जनताका छोरा ठगिने, गरिबका छोरा पढ्न नपाउने, बाहिर पढ्ने, यो परिस्थिति सिर्जना भयो। यो चाहिँ तत्काल रोकिनुपर्छ, यो परिवर्तन गर्नुपर्छ। ती केटाकेटीलाई पढाउने जिम्मा सरकारले लिनुपर्छ।
सम्बद्ध निकायले प्रधानमन्त्रीको नारा कार्यान्वयनको सुरुवात गर्नु सकारात्मक भए पनि जनशक्ति र पूर्वाधारलाई व्यवस्था गरी जथाभावी रूपमा सम्बन्धन बाँडिँदा त्यसले प्राविधिक शिक्षा दिने विद्यार्थीको भविष्यमाथि खेलवाड हुने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।